र हजुर, यो चाहिँ मैले अब यो मूलपानीको माथिल्लो ग्राउन्डको भिडियो लिँदैछु, हेर्नुहोस्। पर्सि जुन नेपालको एसिसी प्रिमियर कप हुँदैछ, त्यो चाहिँ ग्रुप बीको अथवा एको बानी एउटा खेल नेपालको बाहेक अरू खेल अलिअलि यहाँ हुन्छ। यहाँ पिच तयार हुँदैछ। पहिला चारवटा मात्रै पिच थियो, अहिले पाँचवटा पिच हुँदैछ। यहाँ नयाँ पिच यहाँ बन्दैछ है। अर्को पिचलाई यहाँ बोराले छोपिएको छ। यो ग्राउन्डको पहिला साइज सानो थियो, अहिले बढाइएको छ। ए हजुर देख्न सक्नुहुन्छ, यहाँ बारहरू भत्केर बारहरू पर सारिएको छ। यतापट्टि पनि यहाँ राम्रो बनाइएको छ। अहिले हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ, दुबो सुबो भित्तामा टाँसेर कसरी हुन्छ राम्रो देख्ने प्रयास गरिएको छ। यहाँ ग्राउन्ड पहिला सानो थियो, आउटफिल्ड पनि कस्तो स्लो थियो। अहिले यहाँ बिचमा हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ बिचमा बालुवा हालेर घाँस मार्ने काम भइरहेको छ। अब एक महिनाभित्रमा यसको ग्राउन्डको लेभलिङ पनि ट्याक्क मिल्ने पनि कुरा आएको छ, बताउनु भएको छ। यहाँ अहिले नयाँ इन्डियाबाट पिच बनाउने मान्छेलाई बोलाइएर यहाँको पिच पनि बनाउने काम हुँदैछ। अलिअलि पानी पनि पर्दैछ, ग्राउन्ड छोपिएको अथवा पिच छोपिएको अवस्था छ, यस्तो रहेको छ। अब आउने म्याच चाहिँ पर्सि एसिसी प्रिमियर कप यहाँ पनि हुने तयारी गरिएको छ क्यानद्वारा है। गाइज यहाँ देख्न सक्नुहुन्छ, यो मूलपानीको माथिल्लो चाहिँ मैदान हो। पछाडि यसलाई प्र्याक्टिस ग्राउन्ड बनाउने कुरा छ। अब यो कहिलेसम्म तल्लो ग्राउन्ड तयार होला र यो ग्राउन्डलाई पनि प्र्याक्टिस ग्राउन्ड हेर्न पाइएला। अब अहिलेसम्म यो तत्कालको लागि यही नै म्याचको ग्राउन्ड भएर चिनिनेछ। तल्लो कार्पेट मात्रै अलिकति मात्रै बनेको छ, त्यसको भिडियो बनाइहाल्छु, हजुरहरू हेर्न सक्नुहुन्छ। कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। अब आउने जिम्बाब्वे विरुद्धको खेल अथवा जिम्बाब्वेमा गएर खेल्ने खेलमा प्रत्यक्ष प्रसारण पनि यहाँबाट हुनेछ अथवा लाइभ अपडेट पनि यहाँबाट दिइनेछ। हस्, धन्यवाद अहिलेको लागि।